अब मेरो राजनीतिक जीवनको सुरुवात पञ्चायती व्यवस्थाबाटै भएको हो र 2046 सालको आन्दोलनपछि जब देशमा बहुदलीय प्रजातन्त्र स्थापना भयो, त्यसपछि म सूर्यबहादुर थापाजीले नेतृत्व गर्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा संलग्न रहेँ। पछि दुवै पार्टी एकीकृत भए 2048 सालमा। पहिलो निर्वाचन अलग अलग लडिएको थियो, तर त्यसमा राम्रो सफलता हासिल नभएपछि लगत्तै दुवै पार्टीहरू एकीकृत भए। राप्रपा स्थापना कालदेखि म निरन्तर रूपले पार्टीको एक प्रकारले भन्ने हो भने नेतृत्व तहमै रहँदै आएको छु। 2061 सालमा जब राजा ज्ञानेन्द्रले नयाँ कदम चाल्नुभयो, त्यसका बारेमा तत्कालीन पार्टी अध्यक्ष पशुपति शमशेर राणा र हामीहरूको बीचमा केही मतभेदहरू भयो। त्यही मतभेदको परिणामस्वरूप हामीले राप्रपा नेपाल स्थापना गर्यौँ। 2063 सालको राजनीतिक परिवर्तनपछि जब देश गणतन्त्रको बाटोमा अघि बढ्न थाल्यो, त्यो अवस्थामा हामीले नेपालको निमित्त राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली उपयुक्त हुन्छ भन्ने वैकल्पिक विचारधाराको साथ नयाँ राजनीतिक शक्तिका रूपमा राप्रपा नेपाललाई खडा गर्यौँ। अत्यन्तै सङ्घर्षपूर्ण चाहिँ समय थियो, तर छोटो समयमा नै हामीले जनताको विश्वास जित्न सफल भयौँ र 2070 सालको संविधान सभाको निर्वाचनपछि वैचारिक दृष्टिकोणबाट काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्ति र संसदीय उपस्थितिको दृष्टिकोणबाट चौथो ठुलो शक्तिको रूपमा राप्रपा नेपाल स्थापित भयो। संविधान निर्माण गर्ने क्रममा हामीले आफ्नो एजेन्डा स्थापित गर्नको निमित्त हरसम्भव प्रयास गर्यौँ, तर 601 जनाको संविधान सभामा 25 जनाले खासै निर्णायक उपलब्धि हासिल गर्न सक्ने अवस्था थिएन। तथापि हामीले केही महत्त्वपूर्ण सफलताहरू हासिल गर्यौँ, जसका बारेमा मलाई अहिले यो भन्दाखेरि गौरवको पनि अनुभव हुन्छ कि संविधान सभाले मस्यौदा गरेको पहिलो ड्राफ्टमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता अपरिवर्तनीय हुनेछ भनेर लेखिएको थियो। तर राप्रपा नेपालको प्रयासमा हामीले जुन सशक्त ढङ्गबाट त्यहाँ आफ्ना तर्कहरू राख्यौँ, त्यसैको परिणामस्वरूप राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता बाहेक अन्य सबै विषयहरू जनताको अभिमतबाट परिवर्तन गर्न सकिन्छ भन्ने संवैधानिक अधिकार सुनिश्चित भयो। संविधान निर्णयार्थ पेश हुँदाखेरि संविधानको विपक्षमा मतदान गर्ने केवल एउटै मात्र दल थियो, राप्रपा नेपाल। तर अब हामी 25 जनाले विपक्षमा मतदान गरे तापनि 2/3 भन्दा बढी बहुमतले संविधान पारित भएपछि संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै जनताको अभिमतबाट आफ्ना मान्यताहरू स्थापित गर्ने बाटोबाट हामी अगाडि बढ्यौँ र संविधान जारी भइसकेपछि खास गरी 2073 सालपछि पार्टी ठुलो बनाउने नाउँमा हामीले गलत प्रवृत्तिहरूसँग सम्झौता गर्न पुग्यौँ। विगतमा सिद्धान्तनिष्ठ पार्टीको पहिचान बनाएको राप्रपा नेपाल अवसरवादी सिद्धान्तबाट विचलित भएको सत्तामुखी पार्टीको रूपमा परिणत हुन गयो र करिब 4 वर्ष हामीले यस्तै उतार चढाउमा बितायौँ र 2078 साल फागुन 7 गते मैले एक प्रकारले भन्यो भने पुरानै विचार र मान्यता बोकेको राप्रपा नेपाललाई पुनर्जागृत गरेको छु। र यो सबै घटनाक्रमबाट के देखिन्छ भने राप्रपा भनौँ या राप्रपा नेपाल पटक पटक विभाजित हुनु पुग्यो, टुटफुटको शिकार हुनु पुग्यो। त्यसमा विभिन्न कारणहरू छन्। एउटा त अब हामीहरू अधिकांश यो राप्रपामा आबद्ध भएकाहरू पूर्व पञ्च थियौँ, नेतृत्वमा रहनेहरू। पूर्व पञ्चहरूको राजनीतिक स्कुलिङ व्यक्तिवादी स्वभाव र चरित्रको थियो। कसैले कसैलाई नेताको रूपमा मान्नै नसक्ने किसिमको अवस्था थियो। राजाको सर्वोपरि नेतृत्वलाई स्वीकार गरेर सबै पञ्चहरू पञ्चायत व्यवस्थामा क्रियाशील थिए। अब त्यसबाट मुक्त भएर बहुदलीय प्रजातन्त्रमा जाँदाखेरि हामीले बहुदलीय चरित्र र संस्कारलाई सही ढङ्गबाट आत्मसात गर्न पनि सकेनौँ। र दोस्रो, विभिन्न राजनीतिक घटनाक्रमको सन्दर्भमा सत्ता केन्द्रित प्रवृत्तिको कारणले गर्दाखेरि पार्टीभित्र टुटफुट हुँदै गयो र अहिले पनि त्यो निरन्तरता कायम नै छ भन्ने मलाई लाग्छ। अब वास्तवमा केही न केही वैचारिक कारणहरू पनि छ। सुरुमै पनि 2047 सालमा करिब करिब एउटै विचारधारा, एउटै नाउँ बोकेर दुईटा पार्टी खडा भयो।
राप्रपा थापा समूह, राप्रपा चन्द समूह।
हजुर, राप्रपा थापा, राप्रपा चन्द भनेर दुईटा पार्टीहरू एकै दिन खडा भए। त्यसमा अलिकति विगतमा पञ्चायतमा रहँदाखेरि को एउटा समूहगत वा उदार र अनुदार प्रवृत्तिको पनि केही न केही प्रभाव पर्यो जस्तो मलाई लाग्छ। पञ्चायतकालमा रहँदाखेरि अलि उदारवादी विचार राख्नेहरू सूर्यबहादुर थापाजीको पार्टीमा आबद्ध भए भन्ने मलाई लाग्छ। र पछिल्लो यो जहाँसम्म राप्रपा को एकता महाधिवेशनपछि फेरि पार्टी विभाजन भएको भन्ने सन्दर्भ छ। यसमा के भने हेर्नुहोस्, वास्तवमा नेपालमा खास गरी 2063 सालको राजनीतिक परिवर्तनपछि राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्ने एउटै मात्र पार्टी राप्रपा नेपाल थियो र म त्यसको मूल संवाहक थिएँ भन्दा हुन्छ। अत्यन्तै प्रतिकूल अवस्था थियो। मेरा अग्रजहरू सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, पशुपति शमशेर, प्रकाश लोहनी लगायतका सबै परिवर्तनको प्रवाहसँगै अघि बढ्नु पर्दछ, परिवर्तन जनताको चाहना हो भनेर गणतन्त्र र सङ्घीयताको पक्षमा रहनुभयो। मैले एक्लैले, वास्तवमा एक्लै जस्तो थियो, किनभने त्यो बेलामा चाहिँ नेतृत्वमा त्यति धेरै लामो पृष्ठमा भएका व्यक्तिहरू थिएनन्। हामीले 63 सालको परिवर्तनपछि जुन अवधारणा र मार्गचित्र राष्ट्रले अवलम्बन गरेको छ यो गलत छ, एक दिन त्यो प्रमाणित हुन्छ भनेर प्रतिकूलताका बावजुद त्यो विचारधारा लिएर अघिल्तिर बढे। र 73 सालपछि अघि मैले भने अब चुनाव आउँदैछ, आफ्नो एजेन्डा स्थापित गर्नको निमित्त पनि हामी बलियो शक्ति हुनुपर्छ, त्यसको निमित्त पार्टी एकता गरौँ भन्ने हामीले प्रयास गर्यौँ।
र 10 वर्षसम्म गणतन्त्रको पक्षमा रहेका, गणतन्त्र घोषणा हुँदाखेरि हस्ताक्षर गरेका व्यक्तिहरू यदि राजासहितको प्रजातन्त्रमा आउनुहुन्छ, हिन्दू राष्ट्रमा आउनुहुन्छ भने यो एउटा ठुलो उपलब्धि हुन्छ, एकता गरौँ भनेर हामी लाग्यौँ। तर त्यसपछि पार्टीभित्र अनेक किसिमका चाहिँ विकृति विसङ्गतिहरू देखा परे। मैले अघि पनि भनिसकेँ, पार्टी अवसरवादी र सत्ता केन्द्रित हुन पुग्यो। पार्टीको एजेन्डा र विचारधारा गौण हुँदै गयो। स्वाभाविक रूपले अब यसमा कसको दोष थियो, त्यसको पछाडि कसले के भूमिका खेले, यो व्याख्या गर्दा लामो हुन्छ। नैतिक रूपले पार्टीको अध्यक्ष भएको नाताले त्यो सबैको जिम्मेवारी मैले लिनुपर्छ र लिएको पनि छु र मलाई आरोप पनि लाग्यो। अरू कसैलाई त्यति ठुलो आरोप लागेको छैन जति मलाई लागेको छ। सिद्धान्त बेच्यो भन्नेदेखि लिएर पार्टीलाई कमजोर बनायो भन्ने सम्मको आरोप मलाई लागेको छ। मैले त्यसलाई स्वीकार गरेको छु। फेरि पार्टी फुटेपछि फेरि हामीले एकता गऱ्यौँ। एकता गरेपछि एकता महाधिवेशन भयो। एकता महाधिवेशनमा मैले प्रष्ट रूपमा राजनीतिक प्रस्ताव पेश गरेको थिएँ अध्यक्षको नाताले। त्यो प्रस्ताव के थियो भने राप्रपा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यसकारण अब राप्रपा नेपाल सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित हुनेछ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन हामी सरकारमा जाने छैनौँ भन्ने प्रतिबद्धता सहितको हामीले राजनीतिक प्रस्ताव पारित गर्यौँ। नेतृत्वको निर्वाचनमा अत्यन्तै दुखद र दुर्भाग्यपूर्ण दुर्घटना भयो। जुन संस्थाको आवश्यकतालाई महसुस गरेर मैले एक प्रकारले भन्ने हो भने टाउकोमा कफन बाँधेर नेपालमा राज संस्था पुनर्स्थापनाको निमित्त लागेको थिएँ र मेरो मान्यता थियो कि नेपालमा अब स्थापना हुने राज संस्था विगतको जस्तो राज संस्था हुने छैन। सबै राजनीतिक दल र विचारधारालाई समेत स्वीकार्य हुने सहमति र सम्झौताको राज संस्था हुनेछ। प्रत्यक्ष रूपले राजनीतिक गतिविधिहरूमा राज संस्थाको भूमिका रहने छैन भन्ने त्यो मान्यताका साथ म अगाडि बढेको थिएँ भने पार्टीको एकता महाधिवेशनमा त्यो मान्यतामाथि गम्भीर आघात पुग्यो छैन। त्यसपछि एक प्रकारले भन्ने हो भने मैले त्यसलाई सच्याउनको निमित्त पार्टीभित्रै हर सम्भव प्रयास गरेँ। यहाँ कतिपयलाई अहिले पनि भ्रम छ कि कमल थापा पार्टी अध्यक्षमा चुनाव हार्ने बित्तिकै नयाँ पार्टी खोलेर गयो भन्ने पनि आरोप छ। वास्तवमा त्यो सही होइन। मैले करिब 3 महिना त्यही पार्टीभित्र रहेर मेरा आफ्ना जुन चिन्ता र चासो थिए त्यसलाई सम्बोधन गराउने प्रयास गरेको थिएँ, तर त्यो सम्भव नभएपछि अत्यन्तै विरक्त भएर आफूले झन्डै 30 वर्ष रगत पसिना बगाएको पार्टीबाट म भारी मनले एक्लै अलग भएको हुँ। मेरो प्यानलबाट 146 मध्ये 106 जना जितेका थिए, 2/3 भन्दा बढीले जितेका थिए। म पनि साँच्चै भन्ने हो भने जितेकै अवस्था थियो। निर्वाचन कमिटीले मेरो नाउँमा छाप लागेको 472 मतलाई चाहिँ नि बदर गरिदियो।
तपाईँले 1617 मत ल्याउनु भयो, उहाँको 1844 आएको थियो।
हजुर, 472 मत चाहिँ नि बदर गरिएको छ। त्यो 472 मत मेरो नाउँमा छाप लागेको थियो। आज अब म यो कुरा धेरै चर्चा नगरौँ भन्दा भन्दा पनि एउटा रेकर्डको निमित्त होस् भनेर मात्र उल्लेख गर्न चाहन्छु। उपाध्यक्ष, महामन्त्री लगायत सम्पूर्ण केन्द्रीय सदस्यहरूको निर्वाचन इलेक्ट्रोनिक भोटिङ मेसिनको आधारमा भयो। केवल अध्यक्षको मात्रै मतपत्र खसालेर गर्ने गरियो। यसको सबै पछाडि केही न केही चाहिँ नि रहस्य रहेछ भन्ने कुरा अहिले म बुझ्दैछु। र मेरो नाउँमा लागेको 472 भोटलाई निर्वाचन कमिटीले बदर गरेर मलाई पराजित गरायो। तर त्यसलाई मैले इस्यु बनाइनँ, मैले हारलाई सहर्ष स्वीकार गरेँ। नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बधाई दिएँ, शुभकामना दिएँ र उहाँलाई नै सम्बोधन गरेर मैले मेरो खालि एउटै मात्र चिन्ता थियो, त्यो के हो भने राप्रपा एउटा स्वतन्त्र स्वशासित संस्था हो। हामीले एउटा संवैधानिक र सबैको साझा हुने राज संस्थाको परिकल्पना गरेका छौँ। त्यो मान्यता प्रतिकूल भएका घटनाक्रमहरूको बारेमा पार्टीले अध्ययन गरोस् र एउटा निष्कर्ष निकालोस् भन्ने मात्रै मेरो चाहना थियो। पार्टीको आन्तरिक मामिलामा कसैबाट हस्तक्षेप नहुने ग्यारेन्टी मैले खोजेको थिएँ, त्यो नपाएपछि म अलग भएको हुँ। तर अब राजनीति फेरि एउटा विचित्रको चाहिँ यो घटनाक्रमहरूबाट गुज्रिराखेको हुन्छ। मैले राप्रपा नेपाल स्थापना गर्दाखेरि राज संस्थाप्रति आस्था, विश्वास र सम्मान कायम राख्दै तत्कालीन परिस्थितिलाई दृष्टिगत गर्दै राज संस्था पुनर्स्थापना हाम्रो एजेन्डा हुने छैन भनेर भनेको थिएँ। करिब एक वर्षको हाम्रो अभ्यास, देशको परिस्थिति र मेरो आफ्नै पनि मान्यतालाई दृष्टिगत गर्दै हामीले त्यो विषयलाई पुनर्विचार गर्यौँ र पार्टीको गत भदौ 8 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मतिले राज संस्था पुनर्स्थापना समेत राप्रपा नेपालको मुख्य एजेन्डा हुने निर्णय गर्यौँ। र अहिले हामी वैचारिक रूपले भन्नुपर्दा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र सङ्घीयताको वर्तमान स्वरूपलाई खारेज गरेर दुई तहको सरकार कायम गर्नु उपयुक्त हुन्छ। र यसै गरी अहिले कायम रहेको परम्परागत शैलीको संसदीय व्यवस्थाको सट्टा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था गर्नु उपयुक्त हुन्छ र अहिलेको निर्वाचन प्रणालीमा आमूल सुधार गरेर प्रतिनिधि सभाको निर्वाचन फर्स्ट पास्ट the पोस्टको आधारमा प्रत्यक्ष निर्वाचनबाट गर्ने, राष्ट्रिय सभा र स्थानीय तहको निर्वाचनहरू समानुपातिक प्रणालीको आधारमा गर्ने व्यवस्था कायम गर्नु उपयुक्त हुन्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। वैचारिक रूपमा भिन्नता छैन, तर कार्यनीतिमा अहिले पनि अलिकति स्पष्टताको अभाव छ भन्ने मलाई लाग्छ। हामीले एउटा यो राज संस्था पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाउनुको साथसाथै अर्को पनि निर्णय गरेका छौँ। त्यो निर्णयको मूल प्रेरणा स्रोत भनेको एकता महाधिवेशनको राजनीतिक प्रस्ताव हो। अर्थात् राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको निमित्त अब जनताको माझमा जाने, जनसङ्घर्ष वा जनआन्दोलन गर्ने, त्यो चाहिँ जुन म्यान्डेट थियो त्यसलाई राप्रपा नेपालले चाहिँ अहिले आफ्नो कार्यनीति बनाएको छ। तर अब राप्रपाको चाहिँ राजेन्द्र लिङ्गदेनजीको कार्यनीति के हो त्यो स्पष्ट भएको छैन। एकातिर उहाँहरू सङ्घीयताको विरोध गर्नुहुन्छ, तर प्रदेश सभाको अध्यक्षको जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। प्रदेशमा केही समय अगाडि त मन्त्री पनि हुनुहुन्थ्यो, अहिले पनि मन्त्री हुने तयारीमा हुनुहुन्छ। विगतमा हामीले एकीकृत भएकै अवस्थामा राजेन्द्र लिङ्गदेनजी लगायत सबै भएकै अवस्थामा प्रचण्डको नेतृत्वको सरकारमा जानु गम्भीर राजनीतिक भुल थियो भनेर आत्मालोचना गरेको थियो। र साथसाथै एकता महाधिवेशनले पनि हिन्दू राष्ट्र र राज संस्था सुनिश्चित हुने अवस्थामा मात्रै सरकारमा सहभागी हुने भनेकोमा गत निर्वाचन सकिने बित्तिकै उहाँहरू सरकारमा जानुभयो।
त्यसले गर्दाखेरि अहिले पनि सत्तामा जानको निमित्त कुराकानी गरिराख्नु भएको छ भन्ने सुनिन्छ। यो कार्यनीतिगत मतभेद चाहिँ अहिले हामीहरूको छ जस्तो मलाई लाग्छ। यदि उहाँहरूले पार्टीको एकता महाधिवेशनको म्यान्डेट अनुसार राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने सुनिश्चित नभइकन हामी सरकारमा जान्नौँ र जनसङ्घर्ष नै हाम्रो कार्यनीति हुन्छ भन्ने कुरा भन्नुभयो भने मलाई लाग्छ राप्रपा र राप्रपा नेपालको बिचमा कुनै मतभिन्नता रहन्न। त्यो बेलामा सहकार्य मात्र होइन, मोर्चा मात्र होइन, हामी एकता गर्न पनि सक्दछौँ। र म यो तपाईँको कार्यक्रमको माध्यमबाट यो सन्देश पनि प्रभावित गर्न चाहन्छु कि त्यो अवस्थामा मलाई नेतृत्वको कुनै किसिमको चाहना रहने छैन। अब यदि हाम्रो चाहिँ वैचारिक रूपमा र कार्यनीतिक रूपमा चाहिँ सहमति हुन्छ भने पार्टी एकता गर्नको निमित्त राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष मानेर पार्टी एकता गर्नको निमित्त हामी तयार रहन्छौँ। प्रोभाइडेड शर्त एउटै छ, त्यो के हो भने एकता महाधिवेशनको म्यान्डेट अनुसार हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन हामी सरकारमा जाने छैनौँ र जनसङ्घर्ष नै हाम्रो कार्यनीति हुन्छ भन्ने उहाँहरूले भन्नुभयो भने हामी एकता गर्न तयार हुन्छ। होइन भने हामी आफ्नो बाटोबाट हिँडिराखेका छौँ। हेर्नुहोस्, हामी त लामो यात्रामा हिँडेका छौँ, सङ्घर्षको बाटोमा हिँडेका छौँ। मलाई थाहा छ त्यति सजिलो छैन। 63 सालको त्यो कठिन सङ्घर्षबाट त हामी सफलता हासिल गर्न सफल भयौँ भने अहिले त तुलनात्मक रूपमा सहज वातावरण छ। वास्तवमा तपाईँले एकदम सही कुरा भन्नुभयो। यद्यपि त्यो एउटा भ्रम थियो। मेरो सुरुदेखि नै, खास गरी 2073 सालपछि मैले प्रष्ट रूपमा भन्दै आएको के हो भने नेपालमा विदेशीले राज संस्था वा हिन्दू राष्ट्र स्थापना गरिदिने पनि होइन, सेनाले कु गरेर राज संस्था वा हिन्दू राष्ट्र आउने पनि होइन। त्यसरी आएको राज संस्था हिन्दू राष्ट्र टिकाउ पनि हुन सक्दैन। नेपालका राजनैतिक दलहरू र आम जनताको विश्वासको आधारमा नै नेपाली जनताको अभिमतबाटै हिन्दू राष्ट्र राज संस्था स्थापना गर्नुपर्छ र गर्न सकिन्छ। यो अधिकार हामीले संविधानमा सुनिश्चित गरेका छौँ भनेर संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने नीति हामीले अवलम्बन गर्यौँ। मेरो यही नीतिलाई अपव्याख्या गर्दै कमल थापाले एजेन्डालाई कमजोर बनायो, सत्ता केन्द्रित भयो भन्ने आरोपहरू लाग्यो। त्यसपछि त्यो आरोपलाई खण्डन गर्दै मैले नै एकता महाधिवेशनमा म माथि लागेको त्यो आरोपलाई पनि धुने हिसाबले अघि भने जस्तै प्रस्ताव लिएर गएँ चाहिँ यहाँ, र त्यो प्रस्ताव 2/3 बहुमतले पारित भएको छ, सर्वसम्मतिले पारित भएको छ। र अहिले पनि ठिक छ, अब हिजो म माथि त्यो आरोप लाग्यो भने पनि मैले अघि नै भनेको छु, एउटा पार्टीको नेता अध्यक्ष भएको नाताले त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ। विगतमा मैले त्यो एजेन्डालाई कमजोर बनाउनको निमित्त प्रयास गरेको भन्ने कसैलाई लाग्छ भने त्यसलाई पनि म स्वीकार गर्छु। यद्यपि मेरो नियत जहिले पनि सफा छ, चोखो छ। म तपाईँको 63 सालको चाहिँ नि एउटा प्रतिकूल अवस्थामा ज्यान हत्केलामा राखेर हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर हिँड्ने व्यक्ति अहिले कुनै एउटा स्वार्थवश, चाहे पदको स्वार्थ होस् चाहे अन्य कुनै स्वार्थवश मैले एजेन्डालाई कमजोर बनाएँ भन्ने कसैले भन्छ भने त्यो गलत हो। तैपनि त्यो आरोपलाई म चाहिँ स्वीकार गर्छु र यदि त्यो बाटोमा अहिलेको राप्रपा आउँछ भने त्यो स्वागतयोग्य कुरा हो, त्यसमा म अत्यन्तै खुसी रहन्छु। आवेशमा र आवेगमा कहिलेकाहीँ आउँछु जस्तो लाग्छ अलिकति, किनभने भावनामा बग्ने मानिसहरूमा त्यो किसिमको चाहिँ एउटा अस्थिरता कहिले यताकता देखिन्छ। तर जहाँसम्म राज संस्थाको प्रतिको प्रतिबद्धता कुरा छ, हेर्नुहोस्, यो सदैव म त्यसप्रति प्रतिबद्ध छु। एक प्रकारले भन्ने हो भने बाल्यकालदेखि अहिलेसम्मको अवस्थामा मैले कहिले पनि राज संस्थाप्रति अनास्था व्यक्त गरेको छैन। हो, महाधिवेशन पछिको अवस्थामा अब मलाई के लाग्यो भने मलाई जुन किसिमबाट एउटा पछाडिबाट छुरा हान्ने काम भयो, त्यसको पीडाले सायद मेरो चाहिँ नि अभिव्यक्तिमा अलिकति बढी आक्रोश देखियो होला।
त्यसलाई म स्वीकार गर्छु। र मलाई एउटा रियलाइजेसन के पनि भयो भने हेर्नुहोस् कि मैले राजा वा राज संस्थाका केही गतिविधिहरूका बारेमा नकारात्मक रूपमा अभिव्यक्ति पनि दिएँ। त्यसमा गिल्टी फिल भन्दा पनि मलाई एउटा चाहिँ के चाहिँ बोध भयो भने हेर्नुहोस्, राजा वा राज संस्था भनेको आफूमाथि लागेको आरोपलाई खण्डन गर्दै हिँड्ने सुविधा र स्वभाव भएको संस्था होइन। त्यो दरबार हत्याकाण्डको त्यत्रो ठुलो आरोप लगाउँदाखेरि पनि मौन बसेर त्यसको पीडालाई सहन बाध्य हुने संस्था रहेछ त्यो। अब त्यस्तो संस्थाका बारेमा मैले जुन किसिमको टीका टिप्पणीहरू गरेँ, सायद नगरेको भए हुन्थ्यो भन्ने चाहिँ मलाई अहिले लाग्छ। हेर्नुहोस्, यद्यपि त्यसमा सत्यता छ, तर पनि कतिपय सत्य कुराहरू पनि मनभित्रै पचाएर राख्नु त्यो चाहिँ बुद्धिमानी हुन्छ भन्ने कुराको चाहिँ मलाई अहिले बोध भएको छ हेर्नुहोस्। अब यसमा त्योभन्दा अगाडि मलाई मोर्चाको अवधारणाभन्दा अगाडि अलिकति म के कुरा जोड्न चाहन्छु भने हेर्नुहोस्, अब अहिलेको व्यवस्था असफल भएको छ। 2063 सालमा आमूल परिवर्तन गर्ने, सदियौँदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउने, देशमा सुशासन कायम गरेर आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता स्थापना गरिएको थियो। त्यो बेलामा आन्दोलनकै रापतापमा खास गरी विदेशीहरूको दबाब र प्रभाव र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटमा एउटा भाष्य, न्यारेटिभ तयार गरिएको थियो। त्यो न्यारेटिभ के थियो भने देशले भोग्नु परेको रोग, भोक, अशिक्षा, गरिबी र पछ्यौटेपनको मुख्य कारक भनेकै हिन्दू धर्म, सामन्ती राज संस्था र एकात्मक राज्य प्रणाली हो। यो भाष्यको आधारमा 2063 सालको राजनीतिक परिवर्तनलाई अगाडि बढाइयो। म त्यो बेलाको घटनाक्रमको प्रत्यक्षदर्शी र साथी पनि हो। त्यस कारणले गर्दाखेरि त्यो बाटो, त्यो विचारधारा गलत छ भन्ने मान्यता हामीले त्यस बेलामा राखेका थियौँ। असलै नियतले भए पनि एकछिनलाई बेनिफिट अफ डाउट दिउँ नेताहरूलाई, असल नियतले नै उहाँहरूले त्यो परिवर्तन गर्नुभएको भए तापनि अहिले करिब 18 वर्ष पुग्न लाग्यो। हामी जहाँ जान भनेर हिँडेका थियौँ त्यसको ठिक विपरीत गन्तव्यमा पुगेका छौँ। यसबाट प्रमाणित भएको छ कि ती मान्यताहरू असफल भए। अब यो असफल भएको कुरालाई स्वीकार गर्दै एउटा समूह छ जसले चाहिँ के भनिराखेको छ भने यो व्यवस्थाको दोष होइन, नेता, दल वा पात्रहरूको मात्रै दोष हो। त्यस कारणले गर्दाखेरि व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ भन्ने तर्क राख्नेहरूको पनि एउटा ठुलै जमात छ। तर हाम्रो निष्कर्ष के हो भने व्यवस्था खराब भएकै हुनाले नै अवस्था खराब भएको हो र अवस्था परिवर्तन गर्नको निमित्त पनि व्यवस्थामा सुधार गर्नुपर्दछ। धतुरो रोपेर आँप फल्दैन। बाटो नै गलत छ भने ड्राइभर र गाडी फेर्दैमा गन्तव्यमा पुग्न सकिँदैन भन्ने हाम्रो निष्कर्ष छ। अब यति भइसकेपछि, यो व्यवस्था असफल भइसकेपछि अब आउने व्यवस्था के त? यसबारेमा हामीले प्रष्ट धारणा छ। राजा सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, दुई तहको सरकार, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र निर्वाचन प्रणालीमा सुधार चाहिँ अहिलेको असफल व्यवस्थाको विकल्प हुन सक्छ भन्ने हाम्रो धारणा छ। अब यसलाई प्राप्त गर्ने कसरी? त्यति सजिलो त छैन।
अहिलेको घटनाक्रमबाट के देखिन्छ भने जो यो 63 सालका परिवर्तनका संवाहकहरू हुन्, उनीहरूले अहिलेको व्यवस्था भन्नुहोस् या अव्यवस्थाबाट ब्रह्मलुट गरिराखेका छन्, राज्य सत्तामा कब्जा गरिराखेका छन्। त्यसकारण उनीहरू सजिलैसँग यसमा सुधार गर्न तयार हुँदैन। त्यति मात्र होइन, उनीहरूले यो अवधिमा कमाएको अकुत सम्पत्ति र राज्य सत्तामा कब्जा गरेर आर्जन गरेको शक्तिको आधारमा फेरि फेरि पनि निर्वाचन जितिराख्ने चक्रव्यूह निर्माण गरेका छन्। यो सानोतिनो प्रयासबाट, निर्वाचन प्रणालीबाट कसैले यो चक्रव्यूह तोड्नै सक्दैन। यो अवस्थामा अहिलेको असफल व्यवस्थाको विकल्प स्थापित गर्ने माध्यम भनेको आन्दोलन नै हो। यो निष्कर्षमा पुगिसकेपछि अब आन्दोलन केवल राप्रपा नेपाल एक्लैले मात्र गरेर हुँदैन, यो त जनआन्दोलन हुनुपर्दछ। समाजका विभिन्न वर्ग पेसाहरूको पनि सहभागिता हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले मोर्चाको अवधारणा लिएर आएका हौँ र यो मोर्चामा केवल राप्रपा नेपाल मात्र वा यससँग नजिक भएका पार्टीहरू मात्र होइन, राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी, राजावादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी सबै एक ठाउँमा आउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। र यसमा हामीले अझ प्रष्ट रूपमा के परिभाषित पनि गरेका छौँ भने यो मोर्चा निर्माण गर्दाखेरि नेतृत्वको विवाद गर्नु हुँदैन। कमसेकम राप्रपा नेपाल चाहिँ नेतृत्वको लागि विवाद गर्दैन। एक ठाउँमा बसौँ, सबैलाई चित्त बुझ्ने नेतृत्व वा आन्दोलनको कमान्डरका बारेमा निर्णय गरौँ र एउटा आन्दोलनमा गयौँ भने छोटो समयमा नै हामीले सकारात्मक परिवर्तन हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। सामान्य छलफल हामीले गरेका छौँ, तर अब यसलाई अझ चाहिँ व्यापक बनाउनको निमित्त चाहिँ अब हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक यही मङ्सिर 24-25 गते बस्दैछ। त्यो बैठकमा हामी यस सम्बन्धमा छलफल गर्छौँ र एउटा निश्चित अवधारणा पत्र तयार गरेर अनि अरू राजनीतिक शक्तिहरूसँग, समूहहरूसँग कुराकानी गर्छौँ। हामीले गर्ने आन्दोलनको उद्देश्य पनि अहिलेका प्रमुख राजनीतिक दलहरू सरकारलाई दबाब दिने हो। त्यो दबाबको आधारमा सर्वपक्षीय सहमति कायम गरेर यही संविधानमा संशोधन गरेर अहिलेको व्यवस्थालाई परिवर्तन या सुधार गर्न सकिन्छ आन्दोलनकै माध्यमबाट पनि। अहिले किनभने त्यो उहाँहरूलाई त्यो तातो फिल भएकै छैन, त्यो हिट नै महसुस गर्नुभएको छैन, उहाँहरूले टेकन फर ग्रान्टेड लिनुभएको छ। हामी नै सर्वेसर्वा हौँ, हामीले जे गर्यौँ त्यही नै ठिक छ भन्ने उहाँहरूको जुन हट छ, त्यसको कारण पनि के भने उहाँहरूले त्यसबाट फाइदा लिइराख्नु भएको छ। अर्कोले आएर त्यो चाहिँ फेरि उहाँहरूको त्यो अहिलेको चाहिँ सुविधा खोसिन सक्छ। तर हामीले यदि चाहिँ सशक्त जनदबाब सिर्जना गर्न सक्यौँ भने सहमतिकै आधारमा हामीले आफ्नो मान्यता स्थापित गर्न सकिन्छ। र हामीले फेरि त्यस्तो मान्यता स्थापित गराउन खोजेका छौँ जहाँ राजादेखि माओवादीसम्म सबै अटाउन सकुन्। हेर्दाखेरि अलिकति कन्ट्राडिक्सन देखिएला, तर त्यो सम्भव छ। मैले आफैले पनि माओवादीका शीर्ष नेताहरूसँग पटक पटक विभिन्न चरणमा विभिन्न समयमा कुरा गरेको छु। कता कता उहाँहरूको ब्याक अफ the माइन्डमा त्यो सम्भावनाका सङ्केतहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि के भने जसरी 63 सालमा आन्दोलनकारीहरूले राज संस्थालाई निषेध गरे, त्यसै गरी अब राज संस्था स्थापित गरेर अरूलाई निषेध गर्ने होइन। एउटा भ्रम छ चाहिँ, त्यो भ्रम बडो योजनाबद्ध रूपमा चाहिँ फैलाइएको छ। केही दिन अगाडि प्रधानमन्त्रीले पनि त्यो कुरा भन्नुभयो, अरूले पनि भनिराख्नु भएको छ। गणतन्त्रलाई विस्थापित गरेर निरङ्कुश तन्त्र स्थापना गर्न खोजिँदैछ, निरङ्कुश राजतन्त्र स्थापना गर्न खोजिँदैछ। यो होइन। हामीले स्थापना गर्न खोजेको निरङ्कुश राजतन्त्र होइन। निरङ्कुश राजतन्त्र मात्र होइन, राजतन्त्र पनि होइन। हामीले स्थापना गर्न खोजेको राज संस्था सहितको प्रजातन्त्र।
राजा वा राज संस्था संविधानको परिधिभित्र रहने, संसदको नियन्त्रणमा रहने, सबैको साझा एउटा नैतिक शक्ति बोकेको अभिभावकको रूपमा रहने, शासन जनता र जनताबाट निर्वाचित प्रतिनिधि र राजनैतिक दलहरूले नै गर्ने, यो व्यवस्थाको हामीले परिकल्पना गरेका हौँ। त्यसकारणले अहिलेको चाहिँ लोकतन्त्र वा गणतन्त्रलाई विस्थापित गरेर पुरानो व्यवस्थामा वा निरङ्कुशतातर्फ जाने होइन। हिन्दू राष्ट्रको बारेमा पनि त्यही छ चाहिँ। हिन्दू राष्ट्र स्थापना गरेर एउटा मात्र धर्मलाई राज्यले बढी संरक्षण र सुविधा दिने उहाँहरूको योजना छ भनेर हामीलाई आरोप लगाइन्छ। होइन, त्यो हिन्दू धर्म, हिन्दुत्व र हिन्दू राष्ट्रको अवधारणालाई नबुझ्नेहरूको तर्क हो। हिन्दुत्व आफैमा एउटा उदार सांस्कृतिक मान्यता हो। हिन्दू राष्ट्र यो धार्मिक विषयभन्दा पनि राष्ट्रिय पहिचान र एकताको आधार हो। त्यसकारणले हिन्दू राष्ट्र स्थापना गरेर अरू धर्मलाई थिचोमिचो गर्ने वा अरू धर्ममाथि असमान व्यवहार गर्ने होइन। त्यसकारणले गर्दाखेरि के भनेदेखि चाहिँ नि यो भ्रमलाई हामीले चिर्न सक्यौँ भने सहमतिकै आधारमा परिवर्तन गर्न सकिन्छ। वास्तवमा हेर्नुहोस्, नेपालको राजनीतिमा 2063 साल एउटा ठुलो कोसे ढुङ्गा हुन सक्थ्यो यदि प्रचण्डले राजनेताको रूपमा आफूलाई प्रस्तुत गर्न सकेको भए। उहाँहरूले पटक पटक दक्षिण अफ्रिकाको उदाहरण दिनुहुन्छ, तर दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले आफूलाई 27 वर्ष जेल राख्ने गोराहरूलाई राज्य व्यवस्थामा सहकार्य गरेर अगाडि बढाए। तत्कालीन राष्ट्रपति FW D क्लार्कलाई उपराष्ट्रपतिको पद दिएर एउटा मेलमिलापको वातावरणको आधारमा अगाडि बढाउन प्रयास गरियो। 2063 सालको परिवर्तनपछि यदि प्रचण्डजीले परिवर्तनकारी वा क्रान्तिकारी शक्ति र विचार र प्रजा परम्परागत शक्ति र विचारको बीचमा सिनर्जी खोज्नु भएको भए, सामञ्जस्यता खोज्नु भएको भए आज देश अर्कै ठाउँमा पुग्थ्यो होला। यही सन्दर्भ 2017 सालतिर पनि कोमा पनि जोड्न सकिन्छ। यदि राजा महेन्द्र र बीपीको बीचमा समझदारी कायम भएर अगाडि बढेको भए नेपाल धेरै माथि पुग्न सक्थ्यो होला। यो दुईवटा ऐतिहासिक अवसर हामीले गुमाएका छौँ। त्यो अवस्थालाई फेरि कुनै न कुनै रूपमा चाहिँ पुरा गरौँ भन्ने हाम्रो चाहना हो। यो वास्तवमा के भनेदेखि हामीले कहिले त्यो क्लेम नै गरेका छैनौँ, दाबी नै गरेका छैनौँ कि अहिले देशले भोग्नु परेका सङ्कटको सबै समाधान राज संस्था वा हिन्दू राष्ट्र स्थापना भएपछि जादुगरी ढङ्गबाट हुन्छ भन्ने दाबी हामीले कहिले गरेकै छैनौँ। राजा आएर सबै समस्या समाधान हुने होइन। वास्तवमा नेपालमा राज संस्था किन चाहियो त भन्ने कुराको हकमा म दुई तिनवटा यहाँलाई बडो महत्त्वपूर्ण र संवेदनशील तर्कहरू राख्न चाहन्छु। पहिलो, नेपालको भूराजनीतिक अवस्था। एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत छ। दुवै विश्व महाशक्ति बन्ने होडमा लागिराखेका छन्। उनीहरू दुवैको छिमेकमा स्वाभाविक रूपले चासो चिन्ता हुन्छ र नेपालमा उनीहरूको चासो चिन्ता छ। त्यसको निमित्त उनीहरूले आफ्नो एसेट निर्माण गर्नको निमित्त यहाँ लगानी पनि गरिराखेका छन्। यस्तो भूराजनैतिक परिवेश भएको मुलुकको अस्तित्वको रक्षाको निमित्त एउटा संस्था चाहिँ लास्ट कस्टोडियनको रूपमा चुनावी राजनीतिभन्दा माथि उठेको आवश्यक हुन्छ, उपयुक्त हुन्छ। एउटा यो कारण हो। किन हामीले देखेका छौँ उदाहरणहरू, चाहे सिक्किमको कुरा गरौँ, चाहे अफगानिस्तानको कुरा गरौँ, विभिन्न यसका उदाहरणहरू दिन सकिन्छ। सायद यही वास्तविकतालाई हृदयङ्गम गरेरै होला 2033 सालमा जब भारतले सिक्किमलाई आफूमा विलय गराएपछि बीपी कोइरालाले राजासँगको आफ्नो चाहिँ सङ्घर्षका बावजुद नेपालको रक्षाको निमित्त राजा र प्रजातन्त्र एक ठाउँमा उभिनुपर्छ भनेर भनेको पनि सायद यही कारणले होला। एउटा यो कारण भयो। दोस्रो, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा एउटा एकताको प्रतीकको रूपमा एउटा संस्था चाहिँ रहनु उपयुक्त हुन्छ। कुनै किसिमको भवितव्य, कुनै किसिमको राष्ट्रिय सङ्कट, अकल्पनीय द्वन्द्वको अवस्थामा देश पुग्यो भने सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा उभिनको निमित्त अङ्ग्रेजीमा भनिन्छ नि क्लेरियन कल दिने संस्थाको, व्यक्तिको, नेपालको सन्दर्भमा त्यस्तो संस्था इतिहासले नै दिएको राज संस्था छ। र तेस्रो चाहिँ नि हाम्रो जस्तो एउटा इमर्जिङ डेमोक्रेसिसमा जहाँ जनताको चेतनाको स्तर अझ बिस्तारै बढाउँदै लैजानुपर्ने अवस्था छ, अमेरिका जस्तो देशमा त प्रजातन्त्रमा विकृतिहरू देखा पर्छ भने हामी त भर्खर सुरु गरेका चाहिँ प्रजातन्त्रमा, नभए उदयमान प्रजातन्त्रमा अनेक किसिमका च्यालेन्जेसहरू आउँछ। त्यो अवस्थामा केही सीमित दल वा व्यक्तिले मनपरी गर्ने, छाडा ढङ्गबाट काम गर्ने, सर्वसत्तावादी ढङ्गबाट काम गर्ने कार्यहरूलाई नैतिक रूपमा नियन्त्रण गर्नको निमित्त एउटा नैतिक अभिभावकको आवश्यक पर्छ। यी विभिन्न कारणहरूले गर्दाखेरि हामीले नेपालमा राजासहितको प्रजातन्त्र, फेरि हामीले यो कुरा नबुझौँ कि यो भ्रममा नपरौँ कि हामीले राज संस्था वा व्यक्ति वा भनेर एउटा कुनै पात्रलाई मात्र स्थापित गर्न खोजेको होइन, प्रजातन्त्रलाई सुदृढ बनाउनको निमित्त अहिले जुन किसिमको चाहिँ नि मन परितन्त्र र छाडातन्त्र छ, अहिले के देशमा नाउँ मात्रको लोकतन्त्र छ, केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट तन्त्र मुलुकमा कायम गरेका छन्। न्यायपालिका, प्रशासनिक संयन्त्र, संवैधानिक अङ्ग, सामाजिक सङ्घ संस्थामा पार्टीगत भागबण्डाको आधारमा कब्जा गरिराखेका छन्। त्यसलाई नियन्त्रण गर्नको निमित्त एउटा नैतिक अभिभावक, मैले बेला बेलामा भन्ने गरेको छु, घरमा परिवारमा बुढै भए पनि बाउ आमा भए भने छोराले रात बिरात बाहिर गएर जाँड रक्सी खाएर घर जानको निमित्त अलिकति धक मान्छ। बाउआमाको पैसाले रक्सी खाएको पनि होइन, बाउआमाले पिट्न पनि सक्दैन, तर एउटा मोरल अथोरिटी बोकेको घरमा छ भनेर आफैले आफैलाई सेल्फ डिसिप्लिन गर्छ। नेपालमा पनि अहिले मन परितन्त्र छ। यो छाडातन्त्र रोक्नको निमित्त पनि राज संस्था यति भइसकेपछि मलाई लाग्छ केपी ओलीजी अथवा रामचन्द्र पौडेलजी अथवा बेला बेलामा चाहिँ अरू नेताहरूले पनि भनेको सुन्छु कि वंशको आधारमा कसरी हामीले चाहिँ राजा मान्न सक्छौँ। पहिला राज संस्थाको आवश्यकता महसुस गरौँ। राज संस्थाका केही सबल पक्षहरू छन्, केही कमजोरीहरू पनि छन्। राज संस्था भन्ने बित्तिकै त्यो वंशानुगत हुन्छ। वंशानुगत रूपमा कुनै पात्र, खराब पात्र आयो भने त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यसलाई कसरी राजगद्दीमा बस्न नदिने भन्ने कुराको व्यवस्था गर्न सकिन्छ। उत्तराधिकारी सम्बन्धी कानुन पहिला राजाबाट बन्थ्यो, अब संसदले बनाउनुपर्छ। मेरो पनि मान्यता, म पनि पहिलेको भन्दा फरक ढङ्गबाट आइराखेको छु। र जहाँसम्म पारसको कुरा छ, हेर्नुहोस्, पारसले त मलाई लाग्छ उहाँले सार्वजनिक रूपमा भनिराख्नु भएको छ कि म चाहिँ नि भविष्यको राजा हुने होइन। उहाँले यसरी प्रष्ट रूपमा भनिसक्दा फेरि उही पारसलाई नै चाहिँ अघिल्तिर सारेर मलाई लाग्छ चाहिँ राज संस्थाको आवश्यकता वा औचित्यलाई हामीले चाहिँ निश्चित गर्नु उपयुक्त हुँदैन भन्ने मेरो धारणा। अब कतिपयले यसलाई प्रजातन्त्र मास्ने राजा ज्ञानेन्द्रको महत्वाकांक्षा भनेर भनेका होलान्। मैले अघि पनि भने, म त प्रत्यक्षदर्शी र साँची छु। मैसँग कुरा हुँदाखेरि राजाले पटक पटक भनेका छन्, देश गृहयुद्धको सङ्घारमा पुग्न थाल्यो, पार्टीहरूलाई पटक पटक अवसर दिँदाखेरि पनि चुनाव हुन सकेन। त्यसैले धेरैले भनिराखेका छन् कि राजाले पनि केही गरिदिनु पर्यो। त्यो जनआकांक्षालाई मध्यनजर राखेर असल नियतले 3 वर्षभित्रमा शान्ति स्थापना गरिदिन्छु र चुनाव गरेर जनताको नासो प्रजातन्त्र फेरि जनतालाई नै हस्तान्तरण गर्छु भनेर मैले यो कदम चालेको हुँ। सफल भएन। त्यो सफल नहुनुमा धेरै कारणहरू छन्। राजनीतिक दलहरूको विश्वास जित्न सकिएन, जुन किसिमका व्यक्तिहरूलाई जिम्मा दिइयो ती उपयुक्त पात्र थिएन, अन्तर्राष्ट्रिय समुदायको समझदारी कायम गर्न सकिएन, 1-1.5 वर्षको बीचमा शासनकालमा राम्रा काम गरेर डेलिभरी दिएर जनताको विश्वास जित्न सकिएन। यो सबै आफ्नो ठाउँमा छ हेर्नुहोस्। त्यस कारणले राजाको त्यो कदमको नियतमाथि म प्रश्न गर्न चाहन्न। कार्यान्वयनको पक्षमा निश्चय पनि त्रुटि र कमी कमजोरी भयो। अब त्यसमा म पनि सहभागी छु फेरि हेर्नुहोस्, तर म त राजाको 14 महिनाको शासनकालमा पछिल्लो 4 महिना 3.5 महिना करिब चाहिँ नि म राजाको सरकारमा रहेको हुँ। त्यतिन्जेलसम्ममा भएका गतिविधिहरूको निमित्त र परिस्थितिलाई सुधार गर्न नसकेकोमा म पनि आत्मालोचना गर्छु। मलाई अहिले पनि सम्झना छ हेर्नुहोस्, जब आन्दोलन चर्किँदै गयो, अझ त्योभन्दा अगाडि यो 2062 साल माघमा नगरपालिकाको चुनाव भयो, जम्मा 22% मात्र मत खस्यो। त्यसपछि मैले पनि राजालाई जाहेर गरेँ र राजाले पनि महसुस गरेको के हो भने अब जनताकै सहभागिता नभएपछि मैले यसलाई धेरै लम्ब्याउनु हुँदैन, अब म यसको विकल्प खोज्छु भन्ने सोचाइ माघ फागुनदेखि नै भएको र आन्दोलन सुरु भइसकेपछि त प्रष्ट रूपमा चाहिँ मलाई त्यो बेलाको गृहमन्त्रीको नाताले राजाले मलाई भनेको के हो भने अब मैले पार्टीहरूलाई सत्ता हस्तान्तरण गर्ने निधो गरेँ, त्यसको तयारीको निमित्त केही समय लाग्न सक्छ, तिमीहरूले होल्ड गरेर राख, मान्छे मारिनु हुँदैन, होल्ड मात्र गरेर राख है भनेर चाहिँ भनेको। र हामीले पनि त्यही किसिमको चाहिँ भूमिका निर्वाह गरेका हेर्नुहोस् र परिवर्तन भयो। त्यस कारणले राजाबाट त्यो कार्य भयो, त्यसको पछाडि प्रजातन्त्रलाई नै मास्ने कुनै योजना थियो भन्ने कुरा मलाई लाग्दैन। तर त्यो पनि सम्भावनालाई, त्यस्तो किसिमको सम्भावनालाई पनि भोलिका दिनमा पुनरावृत्ति नहोस् भनेर हामीले संवैधानिक उपायहरू अपनाउन सक्दछौँ, जुन विगतको संविधानमा थिएन। अबको संविधानमा त्यस्ता कमी कमजोरीहरूलाई सच्याएर एउटा मोरल अथोरिटीको रूपमा, सेरेमोनियल संस्थाको रूपमा जसप्रति गर्व गर्न सकियोस्, त्यस्तो संस्थाको रूपमा हामीले कायम राख्न सक्छौँ। होइन, वास्तवमा के भनेदेखि वार्तामा पटक पटक प्रयास भएको हो। म आफै पनि माओवादीसँगको वार्तामा संलग्न भएको छु। कतिपय सन्दर्भमा त गोप्य रूपमा सरकारलाई सम्म थाहा भएको तर अरूलाई थाहा नभएको आधारमा पनि मैले सहभागी भएको छु। कतिपय उसमा त अब त्यो बेलाको सरकारको वार्ता टोलीको सदस्य सचिव भएर पनि मैले चाहिँ कुराकानी गरेको छु। वार्ता नभएको होइन। र त्यो यो माघ 19 पछि पनि सरकारबाट, राजाबाट वार्ताको निमित्त आह्वान भयो र त्यो बेलामा जति बेला म सरकारमा गएको थिएँ त्यो बेलामा माओवादीले युद्ध विराम गरेको बेला थियो। यो मङ्सिर 2062 मङ्सिर 20-22 तिरको कुरा हो। त्यो बेलामा पनि माओवादीले युद्ध विराम गरेकै अवस्था थियो र वार्ताको प्रयास भएको थियो। मैले आफैले पनि प्रयास गरेँ हौँ, तर माओवादीहरू त्यसपछि अब यो 12 बुँदे समझदारी भएर भारत र राजनैतिक दलहरूलाई आफ्नो पोल्टामा ल्याइसकेपछि वार्ताको निमित्त आउन तयार भएनन्। यता राजनैतिक दलहरूसँग पनि म सँगसँगै कुरामा छु फेरि, त्यसमा केही राजदूतहरूले पनि सहजीकरण गर्नुभएको थियो, उहाँहरूले पनि करिब करिब यही कुरा भन्नुभयो। उहाँहरूले भारतको कुरा त गर्नु भएन, तर के भने माओवादी पनि अब यो सहभागी भएर 12 बुँदे समझदारी भइसकेको हुनाले अब वार्ताको सम्भावना देखिँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको थियो। तर त्यति हुँदाहुँदै पनि एउटा कुरो चाहिँ हामीले बिर्सनु हुँदैन, त्यो के हो भने 2063 सालको आन्दोलन अन्तत दरबार र आन्दोलनकारी दलहरूको बीचमा सम्झौता भएर टुङ्गिएको। अब स्वाभाविक रूपले अघि पनि मैले भनिसकेँ, अहिलेका प्रमुख राजनैतिक दलहरू सजिलैसँग परिवर्तनमा जानको निमित्त तयार छैनन्, हुँदैनन्। र त्यो स्थितिमा स्वाभाविक रूपले उहाँहरूले साम, दाम, दण्ड, भेद, शक्ति सबै प्रयोग गर्नुहुन्छ। त्यसको सङ्केतहरू देखिएकै छ। अब प्रश्नै छ त्यो के हो भनेदेखि अब केही व्यक्तिहरूलाई थुनामा राखेर कारबाही गरेर उनीहरूलाई चाहिँ निष्क्रिय बनाइदिने र अर्कोतर्फ राज संस्था पक्षधर शक्तिहरूमध्येको सबैभन्दा अहिलेको ठुलो दल भनेको त राप्रपा नै हो, जसको संसदमा पनि प्रतिनिधित्व छ। यसलाई सरकारमा चाहिँ ल्याइदियो भने उनीहरू त आन्दोलनमा जान सक्दैनन्, त्यसपछि आन्दोलन कमजोर हुन्छ भन्ने सोचाइ प्रधानमन्त्रीमा पनि रहेको सङ्केत मैले पाएँ। त्यसको सायद क्रियाकलाप हुँदैछ। अब त्यो चाहिँ नि बल्छीमा राष्ट्रिय प्रजातन्त्र पार्टी पर्छ कि पर्दैन त्यो त अब आगामी दिनले देखाउने कुरा हो। तथापि मलाई लाग्छ यो अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याउने विषय कुनै एउटा दल वा व्यक्ति विशेषहरूसँग मात्र सम्बन्धित छैन। यो आम जनताको एजेन्डा बनिसकेको छ। कुनै न कुनै रूपको चाहिने मोर्चा पनि निर्माण हुन्छ। अब स्वाभाविक रूपले हामीले पनि सजिलैसँग यो परिवर्तन हुन्छ भन्ने ठानेका छैनौँ। प्रयास हाम्रो जारी रहन्छ। अब कति सफल भइन्छ भइँदैन भन्ने कुरा त त्यो अब समय, परिस्थिति, घटनाक्रम, विभिन्न चाहिने पात्रहरूको भूमिका, स्वयं राजाको भूमिका, यी सब कुरामा निर्भर रहन्छ। अब दुर्गा प्रसाईजीको पृष्ठभूमि र उहाँको व्यक्तित्वको बारेमा सकारात्मक नकारात्मक टिप्पणीहरू छन्। म त्यतापट्टि जान चाहन्न। अब हिजो कसले के गर्यो भन्ने कुरा खोज्दै हिँड्यो भने हामी चाहिँ नि आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। विगतमा सबैबाट कुनै न कुनै किसिमका कमी कमजोरीहरू भएका हुन सक्छन्। कोही पनि दुधले धोएका मान्छेहरू छैनन्, मबाट पनि कमी कमजोरीहरू भएको हुनसक्छ। त्यस कारणले दुर्गा प्रसाईजीको विगतको बारेमा म चर्चा गर्न चाहन्न। अहिले उहाँले जुन विषयहरू उठाउनु भएको छ त्यसको सान्दर्भिकता म देख्छु। हेर्नुहोस्, पहिलो कुरो उहाँले आम जनताले अहिले भोग्नु परिरहेको पीडालाई आफ्नै भाषा, शैली र ढङ्गबाट मुखरित गरिदिनु भएको छ। हेर्नुहोस्, अहिले आम जनता आर्थिक मन्दी र सङ्कटको पीडाबाट गुज्रिराखेका छन्। दुर्गा प्रसाईजीले लघुवित्त, सहकारी र बैंकको ऋणको कारणले गर्दाखेरि पीडा भोगिराखेका लाखौं जनताको भावनालाई सडकमा ल्याइदिनु भएको छ र अहिलेको व्यवस्था असफल भएको हुँदा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा गर्नुभएको छ। यी दुवै कुरामा म हामीहरूको समानता र निकटता देख्छु। हेर्नुहोस्, तर के भनेदेखि अब दुर्गा प्रसाईजीको कार्यशैली, उहाँको अभिव्यक्ति को बारेमा चाहिँ प्रश्न गर्न सकिन्छ। त्यस कारणले पनि मैले भनेको हो के भने जनताको भावना त छ, जनमत छ, त्यसलाई सङ्गठित गर्नको निमित्त दुर्गा प्रसाईजी एक्लैले पनि हुँदैन, राप्रपा नेपाल एक्लैले पनि हुँदैन, अरूबाट पनि हुँदैन। यदि हामी अहिलेको देशको अवस्था र सङ्कटलाई महसुस गर्छौँ र त्यसबाट मुक्ति चाहन्छौँ भने स्वाभाविक रूपले अलिकति क्रान्तिकारी ढङ्गबाट आउनुपर्छ र त्यसमा चाहिँ त्यो मोर्चा निर्माण गरेर अगाडि जान सकिन्छ।